57,100 आछ। अनि यहाँबाट अब लिएको कति के कसो भन्ने कुरा अब यहाँ घट्छ, सबैजनाको माइनस हुन्छ।
ल लिएको कति
हेलो गरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12। ल त्यही के भन्छ?
सब्सक्राइब हानिदिनु होला अरुण दालाई।
के अस्तिदेखि मैले तिमीहरूलाई भनिरहेको छु त यार, मेरो यस्तो यस्तो छ, मैले प्रब्लम छ, मैले यसरी पैसा पठाउनु पर्ने छ, बरु छैन भने बरु मलाई नखुवा।
हान्दैलाई मान्छेलाई। अब म्याडमले यहाँ पैसा गन्दैछिन्। बुढाले यसरी कमाएर लिएर आइसक्यो, खुसी हुन्छ होला। खुसी छौ? ट्याटु हान्दै भनेर ए अँ। हेलो एनएच जति त सबै उठाइदियो त, उठाउनु नि फेरि यार। वान्टेडमा के एनएसहरू त सब उठाइदियो त। सो हेलो एन्ड नमस्ते एभ्रिवान, हजुरहरू एकदम सन्चै आरामै हुनुहुन्छ होला। अनि म पनि एकदमै सन्चै नै छु। र अहिले चाहिँ म अलिकति ढिलो भएको भएर आज चाहिँ मैले डाइरेक्ट उयो गरेर बनाएको छैन। सो मैले चाहिँ आज बाइकबाटै बनाइदिएको है। अनि ढिलो भयो कि काममा जानलाई, अनि त्यही भएर चाहिँ अनि म चाहिँ के अरे भर्खरै उठेको थिएँ क्या, केटाहरूले फोन गरिहाल्यो कि मलाई। अनि ल एकछिन ढुङ्गा डम्पिङबाट गर्नु हो, ल आउन त भन्न लगाइहाल्यो। अनि त्यही भएर चाहिँ म अहिले काममा निस्किन लागेको, जाँदैछु। र पनि अनि हिजो राति नाइटमा चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो ट्र्याक्टरको अगाडिपट्टिको टायरै पङ्चर भइदिरहेको क्या। हेलो यस्तो भेजा भएर यार दिमाग खराब बनाएर त के भन्नु तपाईँहरूलाई यार। सो केही छैन ल, अब अहिले चाहिँ अब हामी त चाँडो गएर उयो गर्नुपर्ने हुन्छ। अनि हिजो हाम्रो चाहिँ कति म सायद 12:30 बजे 1 बजे आएर सुत्या हो क्या यहाँ पनि। भर्खर म त भात नै खाएको छैन, चिया खाएँ म, ठ्याक्क चिया खाँदै थिएँ
अब तिमीहरू टक्क लोड गरेर आउँछ, म आएर झारेर फेरि क्रेसर जाने हो बाबाजीलाई ढुङ्गा।
हो। सो गाइस त्यही नै होला। अहिले चाहिँ हामी हाम्रो ड्राइभर साहबले खानासाना खाइसकेको छ। अनि अब चाहिँ हामी जाँदैछौँ डम्पिङ खोलामा होइन साथीहरू, फेरि डम्पिङमा हो हामी जानु लागेको अहिले चाहिँ। डम्पिङबाट यसो लोड गर्नुपर्ने हुन्छ। अया बाबा ल अब त्यही नै हो, अब के भन्नु, अहिले म डाइरेक्ट सायद माथि नै गएर भेट्छु तपाईँहरूसँग है त। ल भएन भएन, ल फेरि सुरुबाट।
चाहिँ बुझ्छ। ल आज चाहिँ केटाहरूले 15,000 हाम्रो ड्राइभरले, हाम्रो छोटा राइडरले कति कति कति
कति बुझ्छ मैले?
त्यही हो 30,000 जति बुझ्छ। अनि ट्याक्क आज बाइकको स्टिकर सिस्टिकर सब आउँछ है चट्ट लाएर
ग्राफिक चाहिँ हाल्ने त्यही नि।
ए हिजोको हो क्या हो?
भाइले चाहिँ एउटा भाइले है कमेन्ट गरिरहेको थियो, भएन है भनेर के के भन्नुभएको थियो।
त्यो हिजो किन हो?
चलाइदिउँ म।
रेप्लेलाई भनेको यता बोलाउनु पऱ्यो त, जाउँ त लिन रेप्लेलाई।
तेल
तेलै खायो नि, तेल त भर्खरै उयसमा।
यहाँसम्म आऊ, यहाँसम्म आऊ।
फुल्दैन तेल, अनि म हालिदिन्छु त्यसको।
आज त के हो, साउ त पुरो फर्ममा छ क्या।
यहाँबाट पर्छ नि पुग्दैन, 300 हाल्नु पऱ्यो।
ल जाउँ न त, के भन्छ
यसमा गयो हुन्छ।
हान्दैलाई मान्छेलाई। सो गाइस अहिले हाम्रो यहाँ दाइले पुरा ल चलाउनु न चलाउनु।
मजा लाग्छ नि, केमा तेल हालिहाल्नु परेको नि।
ल अहिले म हाल्छु, ल अहिले चाहिँ चलाउनु,
पछाडिको त
म यहीँ छ तेल,
अहिले हाल्नु न, अहिले म ग्यारेजमा छिराउने कि बाइक।
पछाडि खाते लाग्दैन, अगाडिको त।
किन चढ्नु पर्यो, रोक म यहाँ।
ल त्यही नै हो साथीहरू, अब यसो कामतिर दौडिनु पर्ने हुन्छ। ल अहिले म लोडिङ गरेर आउँछु है त। ल सो अल राइट गाइज, अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ टुक्रुपमा। अनि यहाँबाट चाहिँ अब यसो ढुङ्गा लिएर जाने भनेको, खोइ त अब यहाँ सोलिङ ढुङ्गा लैजाऊँ भनेको त।
ए दाइ ढुङ्गा लिन आएको
अब हेलो के छ आज त आम्मा गोजी भरि नै भयो नि त।
सब बाबा अँ पुट्टा बनाउनु पर्छ
आम्मा मनी मनी मनी। ल त्यही नै अब म अहिले फास्ट मोसन बनाउँछु होला, हेर्नु होला है त। त्यही नै हो, अब आज चाहिँ हाम्रो यहाँ स्कुल सुरु हुँदैछ।
त्यो तपाईँ घर अगाडि छैन यता।
अनि आज चाहिँ मैले अर्कै भन्न खोजेँ, आज चाहिँ हाम्रो चाहिँ मन्थली स्यालेरी आउनेवाला छ, कति आउँछ के कसो भन्ने कुरा म तपाईँहरूलाई आजको यो ब्लगमा देखाउने छु। ल त्यही नै अहिले हाम्रो साहुहरू उता गयो पैसा लिनलाई। ल त्यही नै हो, यही हो ढुङ्गा।
ढुङ्गा उ त्यहाँ ढुङ्गा देखाएको ढुङ्गा उता ढुङ्गा।
ल यही ढुङ्गाहरू लोड गर्ने है त। ल सो गाइज ल अहिले चाहिँ हाम्रो आधी भइसकेको छ लगभग है। अनि यहाँ भाइहरूले अटोग्राफ चाहियो रे भन्दै आइरहेको त, मलाई त अटोग्राफ दिनै आउँदैन।
रोहन राणा,
हो के दादा रे?
रोहन राणा।
ए राणा भनेको, म त दादा भनेको सुनेको, दादा हो कि। ल त्यही नै के भन्छ?
सब्सक्राइब हानिदिनु होला अरुण दालाई, भाइरल बनाइदिनु होला।
हो ल त्यही नै गाइज। ल अब चाचा लोड गरेर निस्किनु पर्ने हुन्छ। यता चाहिँ सक्यो अनि यता चाहिँ हाल्न लाग्यो हामीले चाहिँ। ल त्यही अहिले म अब डाइरेक्ट भरेर भेट्छु तपाईँहरूसँग है त। ल हेलो मङ्गु दाजु के छ?
ठिक छ नि मेरो।
ल त्यही नै अहिले भेटौँला है त। ल सो फाइनली गाइज म चाहिँ है घर आइसकेको छु। अनि अघि नै ट्र्याक्टरहरू पनि भरिसकेको थियो। सो अनि त्यही नै होला। अनि के भन्दाखेरि चाहिँ अनि मेरो चाहिँ बाइक साहुहरूले लगेको छ, किन भन्दा चाहिँ उनीहरूले त्यो यसो टेस्ट राइडिङ गर्ने भनेर अनि पेट्रोल सेट्रोल हालिदिन्छ, यसो 500-600 हाल्दैला नि होइन। ल त्यही नै हो, अब अरू त के भन्नु। अहिले चाहिँ म घर आइसकेको छु। अनि अब यसो खानासाना खानुपर्ने हुन्छ। अनि मेरो चाहिँ यहाँ 1 घन्टा भ्लग छ यार, त्यो घटाउँदा घटाउँदा अहिले कति पनि झर्नु पर्ने हुन्छ। ल अहिले एडिट गरेर म अहिले एकछिनपछि मात्रै भेट्छु तपाईँहरूसँग है त खाना खाने बेलामा। अनि आज चाहिँ हाम्रो हिसाब किताब हुन्छ के कसो होइन, आजको टपिक चाहिँ त्यही हुन्छ। ल मेरो कति इन्कम आयो के कसो, अनि आज नि राइडमा जाने हो बेलुकातिर है त। ल अहिले भेटौँ ल गाइज। सो अल राइट गाइज, अहिले चाहिँ हामी फेरि पनि काममा जान लागेको यार। एकछिन भ्लग एडिट गर्दा गर्दै दिमाग खराब भएर यार फेरि काममा जाने भनेर यार एडिटै गर्न पाएन यार भ्लग चाहिँ। अनि त्यही नै होला, अहिले चाहिँ म टाइम मिलाएर गर्नुपर्ने हुन्छ एडिट। अनि अब आज ढिलो ढिलो हुन्छ होला भ्लग चाहिँ, यसो आउँछ तर आउन चाहिँ। ल त्यही नै होला, अहिले सबैजना जाँदैछौँ। अनि मैले अलिकति भात खाएर आएको। ल त्यही नै अहिले चाहिँ हामी बैरनी जान लाग्यो लोड गर्नलाई है त। भइ गएर भेटौँ ल। ल साथीहरू अहिले चाहिँ हामी आइसकेको छौँ बैरनी चोकबाट अलिकति अगाडि हो। ए चोक पनि होइन, अझै यतै रहेछ। ल त्यही नै अब चाहिँ है यस्तो रहेछ हेर्नु न, झ्याउै लाग्दो यो पुरै खनेर राखेको, आमा इरिटेट। ल त्यही नै अब झ्याप झ्याप लोड गरेर अहिले म तपाईँहरूसँग भेट्छु है त। अनि यहाँ बदाम लिएर आएको थिएँ, बदाम खाँदै काम गर्दै। ल ल ल छिटो केटा हो, पैसा थाप्न जानुपर्छ, ल छिटो। ल है त अहिले भरेर भेटौँ ल गाइज। ल सो गाइज त्यही नै होला है, अहिले चाहिँ हाम्रो भरेर निस्केको हामी चाहिँ चट्ट लाएर। हाम्रो मङ्गु दाजु यहाँ रिसाएर आमा के हो
भात खाएन भन्यो घरि यता हिँड घरि यता हिँड, म त के भात खाएर लिएर आउनु पर्छ त्यहाँ जहाँ गयो नि गइदिन्थ्यो।
भयो। ल त्यही नै साथीहरू अहिले म घर गएर भेट्छु तपाईँहरूसँग है त। सो अल राइट गाइज, अहिले चाहिँ म निस्किन लागेको कहाँ भन्दाखेरि हाम्रो आज स्यालेरी आउने दिन छ। सो हिसाब किताब गर्न जान लागेको है अहिले चाहिँ। अनि ल त्यही नै, अरू त केही भन्दिनँ, आज भ्लग पनि लङ हुन्छ होला। अनि म फर्स्टमा अहिले केटाहरू भाटी गएर भेट्छु तपाईँहरूसँग होइन। अनि त्यही नै हो, अहिले म फर्स्टमा केटाहरू भाटी गएर भेट्छु है त। ल अनि त्यहाँ हिसाब किताब सबै म तपाईँहरूलाई देखाइहाल्छु, बुझाइहाल्छु है त। ल अहिले चाहिँ म आइसकेको छु हाम्रो यहाँ ड्राइभर साहब घर। अनि यहाँ पुरा होइन हिसाब गर्दैछौँ हामी चाहिँ।
ल पारे
ल अहिले चाहिँ म यहाँ मेरो हिसाब हेर्छु अनि यहाँ मोबाइलमा नोटमा राखेको छु कि।
चट्ट नदेखाउ होला
ल अब के कति भन्ने कुरा म टोटल देखाउँछु है त। ल सो गाइज अहिले चाहिँ हामीले हिसाब किताब गरेर सकिसकेको छौँ।
अहिले।
अब त्यही नै होला, अहिले चाहिँ हामी जाँदैछौँ माथि साहु घर पैसा थाप्नलाई। अनि अहिले म नोट देखाउँछु तपाईँहरूलाई कति आएछ भनेर है त। ल सो त्यही नै होला, अहिले चाहिँ हामी आइसकेको छौँ हाम्रो यहाँ साउजी घर है। हेलो पुरा हेर्नु न सिग्री यहाँ कति सयको सिग्री झुन्डाएर राखेँ आम्मामामामा, 1600को यो सिग्री साथीहरू। आम्मामा झ्यालै उठाएर लगे मात्रै हो अब त।
खोलेको देखाइदेऊ न कतिवटा लाएर।
चाबी आया एउटा गाह्रो छ गाह्रो छ। बाइक नि फेरि एनएस जति त सबै उठाइदियो त, उठाउनु नि फेरि यार वान्टेड नगे एनएसहरू त सब उठाइदियो त।
वान्टेडमा त एनएस एउटा
ए
गिन्ती गरेर ल यहाँ अर्को छ
लो छ क्या चाबी त, दुईटा चाबी साथीहरू राख्नै पर्छ यसरी त, नत्र भए त बाइक त ऊ अझै एउटा छ अरे आम्मा।
दुईटा भयो। अब अझै एउटा छ यता
हेर्नु ल चाबी चाबी
ल तिनवटा। यति गर्दा नि लग्यो भने केही छैन मलाई, चिन्ताको बस।
सो त्यही नै होला, अहिले चाहिँ हाम्रो फेरि पनि अझै राम्रोसँग क्लियरली हिसाब हुँदैछ। सो यता पनि यता पनि ल अब कति के कसो भन्ने कुरा हो। ल ठिक ठिकै कमाएको कमाउनु त अब त्यस्तो होइन, अब कामै कति रे दुईजनाको मिलाएर कमाएको छ 30,000।
30,000 कमा 30,000 सिङ्गल।
अझै गफ चोप्छ यार त्यही हावा हावा। ल त्यही नै अब यसो यहाँ हिसाब गरौँ पहिला, अनि कति के कसो आउँछ। आउनु त आइसक्यो, अझै यहाँ क्लियरली के सबैको जोड्न लागेको एकचोटि कति धेरै त हुँदैन होला अब अलिअलि होइन।
आमामा के झिल्के
आम्मामा इन्ट्री हान्थ्यो त साथीहरू यार, आम के हौ झिल्के हान्थ्यो त आज त आम्मामा।
ऱ्यापुलेको 3500 रहेछ लिनलाई, 13,500 भएर रहेछ काम गरेको।
टोटल आजको शुद्ध
कमाइछ
रे अल टुवेल्भ।
मेरो फेरि कति थोरै भयो जस्तो लाग्यो यार है,
अघि एक्टिभको शुद्ध एक्टिभको त क्यास दियो। अँ त्यही त म छक्क परेर क्या।
मेरै थोरै आएको त फेरि यार,
हाइल फेरि मेरै रहेछ, दुईचोटि दुई दिन नआएर नि।
ठिस पऱ्यो म त यार। सो हाम्रो चाहिँ साथीहरू है टोटली आयो कति,
अक्षर नदेखाउनु 57,100।
थ्याट केही हुन्न, अक्षर 57,100 आयो। अनि यहाँबाट अब लिएको कति के कसो भन्ने कुरा अब यहाँ घट्छ, सबैजनाको माइनस हुन्छ।
ल लिएको कति कति घटाउ अब
सबभन्दा यता होला घट्ने धेरै त यता हो,
मेरो।
मेरो 10,000 घट्छ।
57,100 होइन, त्यही होइन।
10,000 घट्छ है त। सो गाइज ल त्यही नै हो, अहिले चाहिँ हाम्रो पुरै टोटल हिसाब आइसकेको छ।
अर्जुन मोबाइल ल्याउन,
अनि अब चाहिँ ल क्यास पैसा खोइ पैसा, अनि
खै मोबाइल ल्याउ त मेरो,
ल ल पैसा दियो।
ल सब केटाहरूले लिएरै सकिसक्यो पैसा यार।
लेखा मोबाइल
मोबाइल चाहियो टेक it. ल अब त्यही नै हो, अब हाम्रो यहाँ बाँडफाँड हुन्छ पैसाको, अब त्यही नै हो ल, अरू त के भन्नु होइन।
टोटल अब 57,100मा माइनस
सो अल राइट गाइज, अहिले चाहिँ हामी नारायण दाईकोमा आइसकेको छौँ हिसाब किताब गरेर पनि। अनि त्यही नै हो ल, अब कति आयो के कसो भन्ने कुरा चाहिँ अब केटाहरूले चाहिँ सबैजनाले अस्ति नैतिर उनीहरू ऋण लागेको थियो, त्यही भएर चाहिँ अब मलाई पनि ऋण लागेको, यो पैसा मसँग त हुँदैन होइन। सबैजना सबभन्दा धेरै चाहिँ मेरो आएको छ। सो गनौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16, 16मा यहाँ दिनुपर्छ बुढालाई यहाँबाट। अनि 300 रुपियाँ चाहिँ मैले पाउँछ। सो अब त्यही नै हो, अब राम्रोसँग हाम्रो चाहिँ यो महिना काम भएको छैन, अनि त्यही भएर नि अहिले चाहिँ यति नै कमायो, केही छैन होइन। कति 1-2 हप्ता त कामै भएन है यताउता गर्दा अर्थात्। अनि केही छैन ल, अब के भने अहिले चाहिँ हामी अब यो खाजा खान लागेको छौँ। अनि त्यही नै हो, अब मोबाइल एकछिन म चार्जमा राखिदिने छु। अनि त्यही हो, यो म पैसा मसँग नि अब यहाँबाट अब आदि के गर्नु त, अब पैसा सबै उता बुझाउनु पर्छ यार, गाह्रो छ। अनि त्यही नै होला, अब एकछिनपछि भेट्छु म चाहिँ। अनि किनभने मोबाइल चार्ज पनि छैन, सो त्यही भएर ल अहिले एकछिनमा भेटौँ ल गाइज, ल है त।
होइन आज म
गाइज यहाँ चाहिँ हाम्रो यहाँ खाजा खाएको पैसा मिलेन, अनि त्यही भएर चाहिँ
तिमीलाई दुख्ने भए गाउँमा दुख्न रे के मुजी कम
अस्तिदेखि मैले तिमीहरूलाई भनिरहेको छु त यार, मेरो यस्तो यस्तो छ, मैले प्रब्लम छ, मैले यसरी पैसा पठाउनु पर्ने छ, बरु छैन भने बरु मलाई नखुवा मैले भनिरहेको छु।
हाइल्यान्डरको कमाल खायो मैले होइन।
तर
केटाहरू त
खाना नि हुँदैन भोलि त खुवाउनु हो तँलाई, त्यहाँ 4,000 जति मेरो जान्छ, किस्ता तिर्नु छ मुजी, हामीलाई टेन्सन छैन। म त भोलि 6,000 सकिन्छ, तेरो के सकिन्छ, तेरो त अझै टाइम छ मुजी, 500 गएर पठाइदिनु
अहिले खुवाइदियो नि त, के छ र त्यो 500 रुपियाँ।
के आजै खानु, भोलि त रही कहिले खान्छ? एक खान्छ भर्खर पुऱ्याइदिन्छु ल,
म खानु बरु मलाई 2000 दिएँ,
दिँदैन म मुजी, खाएर खुवाएको पैसा खुवाइदिने हो, दिँदैन पैसा।
मलाई त्यही त आपत परेर पो भनेको त म।
हामीलाई आवाज पऱ्यो होइन, तर कोही भने त म एक्लै तिर्छु त उता गर भने त कसले मैले भने अगाडि गर्छ कुराले सौदा गर्नु नि हेर गरेपछि त
त्यही गाह्रो छ हौ केटाहरूलाई के भन्नु।
म पनि भोलि तँलाई 20,000 गर्छु 10,000ले भन्नु त दिन्छ त, कुरो त्यो छ। कस्तो कुरो गर्छु नि गर्नु सौनु गर्नु नि हेर
नारायण दाई हेलो, के छ हालिचाली?
हेलो, ए ठिकै छ अहिलेको सामान।
साउजीको दिमाग खराब भइसक्यो आज।
के भयो?
दाइको इन्ट्री भयो है अब यहाँ
म भर्खर उठेर आएको
हो, गाह्रो छ गाह्रो छ।
होइन, झगडा पऱ्यो कि भनेर कि।
होइन झगडा पऱ्यो होइन, यसो अलिकति कुरा नमिल्या मात्रै हो यहाँ।
ठिक छ भाइ,
एकदम दाइ ल त्यही नै
भर्खर उठेर आएको म।
जाउँ अर्जुन
हो र।
यसै हेरेको यसो
जाउँ
जाउँ ल, त्यही हो साथीहरू, अब चाहिँ म सायद रुमतिर गएर भेट्छु तपाईँहरूसँग है त।
बोली सुनेको भनेर
ल अरू त के भन्नु, अब यस्तै हो गाइज होइन।
यस्तै हो होइन पारा।
यता साउजी हेर्नु हातबाट।
साउजी।
ल त्यही नै साथीहरू, अब चाहिँ हामी रुममा गएर म चाहिँ अब भेट्छु। अनि मलाई चाहिँ यहाँको बुढीले ल्याङ गरेको छ, अनि मैले चाहिँ यहाँ चार्जमा राखेको थिएँ, चार्ज पनि फुल भइसकेको छ। ल नारायण दाई बाई बाई।
ल ल बाई।
ल ल त्यही नै साथीहरू, म रुममा गएर भेट्छु है त।
ल्याङ ल्याङ गर्नु।
ल बहिनीहरू भेटियो यहाँ। अनि ल ल बाई बाई। ल त्यही नै साथीहरू, अब चाहिँ हामी रुममा आइपुग्नु आइपुग्यो। अनि केटाहरू चाहिँ घुम्न जाने रे, म चाहिँ जान पाउँदैन, अब रात पनि पर्दै गइसक्यो नि त। अनि त्यहाँबाट मलाई बुढीले कराउँछ। सो अब त्यही हो, अब आफूले बुझ्नुपर्छ होइन। त्यही नै अहिले चाहिँ म रुममै गएर भेट्छु अब चाहिँ है त होइन। सो अल राइट गाइज, म चाहिँ रुममा आइसकेको छु। अनि यहाँ चाहिँ अनि बुढीले हिसाब खोइ रे के, अनि त्यही भएर यसो अनि पैसा दिनु लाग्यो। अनि 12,000 मात्रै आएको छ नि त, मैले अघि पनि तपाईँहरूलाई भनेको थिएँ।
खोइ सेवामा नि।
त्यही हो क्यास, इस्याउनु छैन मसँग, क्यास मात्रै हो। ए त्यहाँ बुढालाई दिनुपर्छ है त्यहाँबाट, त्यो 700 रुपियाँ चाहिँ त्यहाँबाट दिनुपर्छ। त्यो पनि रहेछ।
इसेवामा छैन मेरो पैसा, कहाँबाट इसेवामा? त्यति हो क्या, कति भयो भन्दाखेरि 15,000 त्यस्तै भयो क्या, 15,100 कति 200 कति भयो क्या। कमाएर ल्यायो भन न बरु, के खुसी भएर होला त्यहाँ बुढाले कमाएर ल्यायो, त्यसै ढाँट्यो नि।
किन 12,000 भने त नि?
त्यहाँबाट बुढोलाई 700 दिनुपर्छ, नत्र म त्यहाँ सुब्बा बुढालाई दिनुपर्छ क्या 700 रुपियाँ त्यहाँबाट।
को बुढो?
गाइज एक महिना अब चाहिँ होइन काम हाम्रो चाहिँ के भन्दाखेरि अब मेन कुरो कामै भएन नि त यो महिनामा, किन 10-12 दिन 15 दिन त कामै नभएको भएर नि हो, नत्र भए त हाम्रो 20,000 क्रस हुन्थ्यो क्या मस्तले ढुक्कले। अनि कामै नहुने कति दिन। सो त्यही नै होला अहिले चाहिँ हाम्रो काम यहाँ। अब म्याडमले यहाँ पैसा गन्दैछिन्। बुढाले यसो कमाएर लिएर आइसकेर खुसी हुन्छ होला नि त। खुसी छौ? ट्याटु हानिदियो भनेर, ए अँ त साथीहरू 50,000को ट्याटु हानिदियो भनेर मलाई यहाँ दिमाग खराब गऱ्यो भनेको यार। यस्तो होइन, तेरो इच्छा मात्रै पुरा गरे अरे, मेरो इच्छा पनि पुरा गरिदियो अरे आउँ रे, अनि त्यही भएर यस्तो दिमाग खराब भयो भने 50,000को ट्याटु रे। मलाई त खोइ एउटा पेनले के भने नि कस्तो लाग्छ यार।
त्यो 50,000 पनि अझै अफरमा पो त, अहिले अफर चलेको भएर मात्रै फुले हानेको।
अँ हातै खोइ देखाउन हात, हातैभरि ट्याटु ट्याटु कि साथीहरू हेर्नु न आम्मा कति ट्याटु हान्नु।
यहाँ यसरी यहाँबाट सबै यहाँसम्म हान्ने नि यसरी, यसलाई पनि कभर गर्ने, यो घिनलाग्दो भयो।
ऊ ऊ ऊ पुरै ऊ आम्मा
त्यही नि अहिले त अफर चलेको भएर अझै महँगो लाग्छ, 50-60 हजारै लाग्छ।
थेत आम्मा ट्याटु हान्ने रे यार, थेत मलाई त खै लाज झ्याउ लाग्छ ट्याटु भन्ने बित्तिकै। सो त्यही नै होला साथीहरू, अब के भन्नु, अहिले म अब एकछिनमा अब तरकारीहरू लिन जानुपर्ने हुन्छ। अहिले म एकछिनमा भेट्छु तपाईँहरूसँग है त। ल
त्यही बाटो लिएर आउनु पर्थेन र?
अनि फोन गर्दा नि नउठाउने, अनि रिस उठेर म त नि ए भनेर नि होइन साथीहरू।
दुई दुई
ल त्यही अहिले एकछिनमा भेट्छु है त। ल सो अल राइट गाइज, म चाहिँ अघि नै रुममा आएर पनि अहिले चाहिँ म जान लागेको छु क्यारम बोर्ड खेल्न।
दुध र उस।
सो अनि मेरो बुढीले चाहिँ यहाँ खाना भात तरकारी सबै पकाइसकेको छ है, अघि नै माछा र यो माछाको तरकारी हो। सो त्यही नै हो। अनि यहाँ चाहिँ दाल बनाएको छ। ल त्यही नै साथीहरू, अहिले चाहिँ म एकछिन क्यारम बोर्ड खेल्न जान लाग्यो। ल म अहिले चाहिँ उता पर्सातिर गएर भेट्छु तपाईँहरूसँग है त। ल जोडिराख्नु होला भ्लगमा अझै पनि। अनि आज चाहिँ मैले भ्लग हाल्न पाएन, यस्तो चित्त दुखिरहेको छ, के गर्नु टाइमले भ्याएन। सो त्यही भएर चाहिँ ल त्यही नै अहिले चाहिँ म डाइरेक्ट पर्सा गएर भेट्छु है त नमुना अगाडि। ल सो गाइज, हामी चाहिँ यहाँको क्यारम बोर्ड खेल्ने ठाउँमा नमुना अगाडि यहाँ चाहिँ फेरि अङ्कलहरू चाहिँ हुनुहुन्न कि, हिजो हामी खेलेको थियो यहाँ चाहिँ, अनि यस्तो रमाइलो भएको थियो कि। अनि आज नि अङ्कलहरू छ कि भनेर यसो आएको, अङ्कलहरू नहुँदो रहेछ क्या। सो ल अब त्यही नै, अब के गर्ने केटाहरू, खेल्ने र के खेल्ने त यार, मलाई खेल्नै आउँदैन जोगी।
आऊ जोगी
ल अब ल सायद कति कति त होइन, सुरुमा यसो जोगी हानौँ न।
सिङ्गल हानिदिन्छ। आऊ ल, कति कति गर दिप
ल ल जोगी हानौँ पहिला सुरु है
त्यताबाट।
अब जितिसक्यो।
साथीहरू, ए रमाइलो।
3 6 9 3 6वटा मात्रै सेतो छ त, उतापट्टि होला एउटा।
ल हानौँ न त, हेर न हेर। सो फाइनली गाइज, म चाहिँ अघि नै रुममा आएर पनि अहिले चाहिँ हामी खाना खान लागेको छौँ। सो अनि मेरो बुढीले चाहिँ चट्ट खानाहरू पस्किँदैछिन् है त। अनि मेरो बुढीले अरूभन्दा नि यहाँ घिउ बनाएको छ। सो हेलो बुढी, आज त भ्लगमा नि आउँदैन त यार, थेत के हो र यस्तो। हेर्नु सक्नुहुन्छ होला है, हाम्रो तरकारीमा च्याउ र दाल अनि यो माछा उयो गरेको थियो, मैले अघि नै देखाएको थिएँ त हजुरहरूलाई। सो त्यही नै होला, अब आजको भ्लग चाहिँ म यतै गरिदिनु पर्ला जस्तो साथीहरू यार, किनभने त अब राइट साइड त त्यस्तै भइहाल्यो। अनि मलाई बुढीले अलिकति डायलग पनि हान्छ कि, अनि राइट साइडमा होइन, मैले पनि त्यो कुरा त बुझ्नुपर्छ। अब सधैँ गएर पनि साध्य छैन, सधैँ भन्दा त कि सधैँ भन्नु र होइन साथीहरू। ल त्यही नै हो, अब आज भ्लग के कस्तो लाग्यो हजुरहरूलाई, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यति भन्दै अनि अब त्यही नै होला, अब चाहिँ हामी यहाँ चट्ट खाना खान पर्ने हुन्छ, खानासाना खाएर अब चट्ट सुत्ने हो। ल त्यही नै होला, अब आजलाई यति नै भन्दै नेक्स्ट भ्लगमा भेटौँला गाइस। अनि त्यही नै हो, अब भोलि 2 गते छ, अनि मैले चाहिँ आज भ्लग हाल्न पाएन, त्यही टेन्सन लाग्यो साथीहरू यार। अब एडिटिङमा होइन 1.5 घन्टा 2 घन्टाको हुन्छ फिल्म बनाए जस्तै भ्लग पनि यार, के भन्नु तपाईँहरूलाई। ल त्यही नै हो, आजको लागि यति भन्दै good night, have sweet dream. सबैजना सुत्नु होला तपाईँहरू पनि होइन, म पनि सुत्नेछु खानासाना खाएर। ल नेक्स्ट भ्लगमा भेटौँला गाइस। 1 2 3।